बैजनाथमा बाँकेमा घरमा खाना पकाउँदै गर्दा गरिबलाई जहाँबाट पनि दुःख आउँदो रहेछ, भगवान दैवले पनि कतैबाट साथ दिँदो रहन्छ। आज त्यस्तै घटना घट्यो बांके बैजनाथ 2 मकैबारीमा। म अहिले प्रत्यक्ष उहाँसँग, उहाँ बोल्न सक्नुहुन्न, तपाईँहरू देख्न सक्नुहुन्छ। प्लिज तपाईँहरूले सहयोग गरिदिनु होला। हेर्नुहोस् तपाईँहरूले, उहाँ यति धेरै अप्ठ्यारो भइरहेको छ, यति धेरै अप्ठ्यारो भइरहेको छ, साह्रै चाँडै कुनै यसरी जलिरहेको छ। अहिलेसम्म उहाँलाई कतैबाट पनि उपचार भएको छैन। नेपालगञ्ज हस्पिटल पनि जानुभयो, 10 बिघा हस्पिटलमा पनि जानुभयो। त्यहाँ जाँदा डाक्टरले मान्छे गरिब छ भन्दैमा यसरी हेप्न पनि हुँदैन, पैसा छैन भनेर यसरी तडपिरहेको मान्छेलाई जिउँदै पनि मार्नु हुँदैन। एक त ऊ आफैमा यति पोलिरहेको छ, एक त ऊ आफैमा यति पीडा छ। प्लिज डाक्टरहरूले उहाँलाई त्यो दिनै औषधि उपचार गरिदिएको भए आज यो यसरी घाउ पाक्ने पनि थिएन, यसरी बन्द कोठामा पनि बस्नु पर्थेन, घर परिवारहरू पनि रुनु पर्थेन होला। प्लिज मैले तपाईँहरूले यो भिडियो हेरिसक्नु भएको छ भने काठमाडौँमा राजधानी रहनुभएका मिडियाकर्मीहरूलाई प्लिज काठमाडौँको लागि रिफर गरिदिनु होला, काठमाडौँको लागि उहाँको औषधि उपचारको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। उहाँको छोरी हुनुहुन्छ, पछाडि पनि यति धेरै जलेको छ, पछाडि पनि यति धेरै जलेको छ, पछाडि पनि यति धेरै जलेको छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ। प्लिज सहयोग गरौँ। तपाईँ हामी जहाँबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। मानवताको नाता छ, मानवताको माया छ भने यति धेरै उहाँको शरीरमा आगो लागेको छ। घरमा खाना पकाउँदै गर्दा तपाईँहरूले जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई हेरिसकेपछि उहाँलाई सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जहाँबाट हेर्दै हुनुहुन्छ भने यो भिडियो हेरिसकेपछि तपाईँहरूको एक एक पैसाले पक्कै पनि तुलसरा परियार दिदीले आफ्नो उपचारको लागि सहयोग पाउने छिन्। उहाँको जलिरहेको घाउ यति दुखिरहेको होला। हाम्रो शरीरमा थोरै सानो एउटा काँडा बित्दा त यति शरीर दुख्छ, यति शरीरभरि अङ्गभङ्ग हुन्छ भने पोलिरहेको घाउलाई यसरी हेर्दा पक्कै पनि हाम्रो मन रोइरहेको छ भने दिदीको मन कति रोएको होला। दिदी बोल्न सक्नु भएको छैन, आवाज पनि निकाल्न सक्नुहुन्न, उहाँ टोलाइरहनु भएको छ, उहाँको शरीर दुखिरहेको छ। प्लिज तपाईँहरूले दिदीको लागि तपाईँ जुन देशमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, एक एक पैसा भए पनि आर्थिक सहयोग गरिदिनु होला। दिदी पैसा नभएर उहाँको भाइले धेरै सहयोगको लागि अपिल गर्नुभयो। बाँकेबाट कतैबाट अपिल नभएर उहाँ हार गुहार माग्नका लागि मसँग प्रत्यक्ष भेट्न आउनुभयो। मलाई पनि थाहा भए थिएन। जब उहाँको दाइले नै मसँग भनिसकेपछि म आज उहाँकै घरमा प्रत्यक्ष कुराकानी गर्न र तपाईँहरूलाई भिडियो देखाउन, ताकि यो भिडियो हेरिसकेपछि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरून्। र हेर्नुहोस्, म तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। यो घाँटी सबै जलिरहेको छ। दसैँको दिन रमाउला खाउला, परिवारसँग रमाउला भनेको दिन त्यस्तो दशा आइदियो। शरीर पाकिरहेको छ कतैबाट। यो छ, मैले बहिनीसँग कुराकानी गर्न चाहे। बहिनी, मम्मी हुनुहुन्छ?
हजुर।
मम्मी हुनुहुन्छ। अनि कहिले यस्तो भएको नानु?
दसैँको भोलिपल्ट।
दसैँको भोलिपल्ट भएको।
हजुर।
अनि किन उपचार गरेनौ?
पैसा नपुगेर डाक्टरले।
अलि ठुलो स्वरले बोल। पैसा नभएर हो।
हजुर।
अनि गाउँघरबाट सहयोग भयो कि भएन?
भएन।
भएन। किन नभनेको हो?
भनेको।
भनेको हो।
हजुर, त्यही भएर चाहिँ अब
अब त्यति ठुलो औषधि उपचारको लागि पैसा भएन है। अनि 10 बिघा कोहलपुर नेपालगञ्ज औषधि गर्न गएनौ?
गएको थिएँ, डाक्टरले पठाइहाल्नुभयो, सक्दैन, पैसा छैन भनेर।
ए, गरिब छौ तिमीहरू, औषधि पैसा मम्मीको औषधि उपचारको लागि पैसा तिर्न के अरे पैसा तिर्न सक्दैनौ भनेर डाक्टरले पठाइदिएको है।
हजुर। हजुर।
मम्मीको लागि के भन्छौ सम्पूर्ण नेपालीलाई? मम्मीलाई सहयोग गरिदिनु होला।
है, उपचार गरिदिनु होला भनेर हो। ए त्यसै गरी मैले उहाँ तुलसरा परियारको छोरा हुनुहुन्छ। बाबु, मम्मीलाई यति धेरै पोलिरहेको छ, दुखिरहेको छ, तिमीलाई कस्तो भइरहेछ बाबु?
अप्ठ्यारो।
अप्ठ्यारो भएको छ हो। अनि कसरी भएको खाना पकाउँदाखेरि? मम्मीले खाना, तिमी घर थिएनौ,
खाना पकाएर गएको थिएँ अनि
खाना पकाएर गएको थियौ, अनि मम्मीलाई एक्कासी आगो लाग्यो, अनि तिमी थियो कि थिएन घरमा?
थिएँ।
थियो हो। अनि निभायो आगो? ए
त्यहाँ दाइ एउटा हुनुहुन्थ्यो अनि लिपाउनु भएको।
ए हो। अनि त्यसपछि मम्मीलाई उपचार गर्न सम्पूर्ण नेपालीलाई के भन्छौ? मम्मीलाई जस्तै सम्पूर्ण नेपाली देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मम्मीको लागि के भन्न चाहन्छौ? सहयोग गरिदिनु होला, पैसा पठाइदिनु होला, सहयोग गरिदिनु होला, मम्मीलाई उपचार गर्ने भन्छौ? ए कति क्लासमा पढ्छौ?
3।
3 क्लासमा पढ्छौ। त्यसै